तपाईँहरूलाई मैले देखाउँदैछु। यो अहिले हामी युद्ध सङ्ग्रहालयभित्र थियौँ र युद्ध सङ्ग्रहालयभित्र कुनै फोटो भिडियोहरू गर्न नपाइने रहेछ। हामी अहिले बाहिर छौँ। बाहिरबाट चाहिँ हामी यस्तो दृश्य देखिरहेछौँ। यहाँनिर एउटा युद्ध सङ्ग्रहालय बनाउनु भएको छ होइन, एउटा म्युजियम रहेछ। म्युजियममा चाहिँ गएर भित्र लडाइँको समयमा युज हुने प्रयोग भएको तस्बिरहरू, सामानहरू, त्यतिखेर युज गरेको राजा महाराजाहरूले जनताहरूले युज गरेको सामानहरू देख्न पायौँ। राम्रो लाग्यो, सबै ठिकै छ, राम्रै छ होइन, एकदम ठिक छ। तपाईँहरूलाई यहाँ भित्र देखाउन पाइएन, त्यही के कुरो त्यही हो अलिकति होइन, भित्र चाहिँ देखाउन नपाइने रहेछ, अलाउड रहेनछ। हामी चाहिँ यो अहिले बाहिर, म चाहिँ बाहिरबाट एउटा भिडियो गर्दैछु र यहाँ चाहिँ एकदम आकर्षक बनावट बनाइएको रहेछ। र अहिले हामी यो चाहिँ नि अर्को किल्ला भन्छ, त्यतिखेर अहिले किल्ला भन्थ्यो, अहिले चाहिँ के भन्छ यसलाई, मैले त्यहाँ भिडियोमा पनि देखाएको थिएँ, त्यहाँ भिडियोमा पनि राखेको छु। त्यहाँ जाँदैछौँ माथि किल्लामा, हामी माथि जाँदैछौँ है त। हामी तपाईँहरूलाई देखाउनेछौँ। यहाँनिर चाहिँ अहिले जनकपुरबाट चाहिँ नि, सरी धनुषाबाट चाहिँ एक आर्मी टोली आउनुभएको रहेछ। उहाँ पनि अब चाहिँ नि हेर्नको लागि यो सिन्धुली गढी दरबार घुम्नको लागि आउनुभएको रहेछ। उहाँहरू तपाईँहरू देख्नुहुन्छ, उहाँ पर हुनुहुन्छ है। अब हेरिसक्नु भएको छ, उहाँहरू सायद फर्किनुहुन्छ होला। अघि हामी आउँदाखेरि ट्रकमा आउँदै हुनुहुन्थ्यो, आर्मीको ट्रकमा। त्यो के रहेछ भनेको त उहाँहरू पनि यहाँ घुम्न आउनुभएको रहेछ। माथि डाँडाबाट चाहिँ यसरी देखिएको छ। मौका परे तपाईँहरू पनि आउनुहोला, घुम्नुहोला, हेर्नुहोला भन्न चाहन्छु। यो चाहिँ पृथ्वीनारायण शाहको सुनको मूर्ति बनाएको रहेछ होइन है, तर सुन कलर मात्रै लगाएको है, सुनको कलर लगाएको, हेर्दाखेरि ठ्याक्कै सुनकै बनाएको जस्तो देखिन्छ, त्यही भएर भनेको। यो चाहिँ हाम्रो सिन्धुली गढी युद्ध सङ्ग्रहालय। यहाँनिर एउटा सानो अब पृथ्वीनारायण शाहको भनाइ लेखिएको रहेछ, मेरा साना दुसले आर्यको मुलुक होइन, सबै जनताको फुलबारी हो, सबैलाई चेतना भया भन्ने एउटा सन्देश चाहिँ यहाँ लेखेर पृथ्वीनारायण शाहको दिव्य उपदेश भनेर लेखेको रहेछ। हामीले सानोमा पढेको पनि थियौँ र आज यहाँ चाहिँ लेखेर टाँसेको राखेको देख्न पायौँ। यस्तो छ। हामी चाहिँ यो ठुलो गढी जाँदैछौँ। अघि त हामी सानो गढी देखायौँ तपाईँहरूलाई है, हामी अहिले ठुलो गढी जाँदैछौँ। ठुलो गढी चाहिँ यस्तो ठाडो स्वयम्भूनाथको स्टेप जस्तो उकालो जुन स्टेप छ त्यस्तै स्टेप उकालो चढेर जानुपर्ने रहेछ। हामी जाँदैछौँ, मेरो बाजे र म, मेरो साथी उहाँ हुनुहुन्छ है। यहाँ चाहिँ इतिहासहरू त्यो लेखिएको रहेछ, सबै पानी घाम पानी सबै मिक्सिएको रहेछ। यसको लडाइँका पाठहरू भनेर यहाँ राखिएको छ। यो चाहिँ नि हामी माथि जाँदैछौँ।